सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
च्याम्पियन फुटवेयरका नाममा लगेको बाँसबारीको 10 रोपनी जग्गा सरकारकै नाममा कायम, मन्त्री परिषदको स्वीकृति बिनै निजीकरण गरेको निष्कर्ष। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष महरा हाजिरी जमानीमा रिहा।
डिजिटल मुद्रा प्रचलनमा ल्याउने व्यवस्था समेटेर बाफिया विधेयक संसदमा दर्ता। प्रविधिको प्रयोग र वित्तीय क्षेत्रलाई व्यवस्थित गर्न महत्त्वपूर्ण रहेको अर्थ मन्त्रालयको भनाई।
95% नेपाली आधारभूत खानेपानीको पहुँचमा, तर गुणस्तरीय खानेपानीको पहुँचमा कम। जमिन पुनर्भरण नभएमा पानीको सङ्कटसँगै विपदका घटना समेत बढ्ने विज्ञको चेतावनी।
जल भण्डार जुन थियो त्यो चाहिँ रित्तिँदै गयो र हामीले चाहिँ थप्न पर्ने कुरा थपेनौँ भने त मरुभूमिकरणतिर लाग्ने सम्भावना चाहिँ बढ्दै जाने हुन्छ।
सुँगुरको मृगौला पहिलो पटक जीवित मानिसमा प्रत्यारोपण। नयाँ मृगौलाले पिसाब उत्पादन गर्न थाल्यो। जनावरको अङ्ग मानिसमा प्रत्यारोपणको सफलता नजिकै पुगेको वैज्ञानिकको भनाई।
र हेल्प नेपाल राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनलमा महिलातर्फ एपीएफ तेस्रो। आइपिएल क्रिकेटको उद्घाटन खेलमा आज चेन्नई र बेङ्गलुरु खेल्दै।
अब खबरको सिलसिला। सरकारले बाँसबारी छालाजुत्ता उद्योगबाट च्याम्पियन फुटवेयरका नाममा गएको 10 रोपनी जग्गा सरकारकै नाममा फिर्ता ल्याउने निर्णय गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले तत्कालीन अवस्थामा च्याम्पियन फुटवेयरका नाममा गएर अहिले चाँदबाग रेसिडेन्सी प्रालीका नाममा रहेको जग्गा सरकारका नाममा कायम गर्ने निर्णय गरेको हो। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मालपोत कार्यालय दिल्ली बजारका प्रमुख छविलाल नेपालीले मन्त्री परिषदको निर्णय वा सरकारको स्वीकृति बिना जग्गा फुटवेयरको नाममा गएको ठहर भएकोले जग्गा सरकारीकरण गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सीआईबीको सहयोगहरू आफूहरूले थप अनुसन्धान गरेर आज अन्तिम टुङ्गो लगाएको उहाँले बताउनुभयो। प्रमुख नेपालीका अनुसार 2021 सालको फिल्ड बुकले त्यो जग्गा बाँसबारी छालाजुत्ता उद्योगको रहेको देखिन्छ। यस्तै 2037 सालमा बाँसबारी छालाजुत्ता उद्योगको नाममा दर्ता श्रेष्ठता कायम भएको थियो। 2044 साल भदौ 5 गते 6 रोपनी र 44 साल मङ्सिर 18 गते 4 रोपनी गरी 10 रोपनी जग्गा च्याम्पियन फुटवेयर कम्पनीको नाममा लगेको भेटिएको समेत पत्रकार सम्मेलनमा जानकारी दिइएको छ।
यसैबीच सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई आज हाजिरी जमानीमा छाडिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा आज बयान सकिएसँगै महरालाई हाजिरी जमानीमा छाडिएको हो। महरालाई अनुसन्धानका लागि बोलाएका बेला आउने गरी जेठा छोरा निर्मलको जिम्मा लगाएको प्रहरीले जनाएको छ। कान्छा छोरा राहुल भने सुन तस्करी प्रकरणकै अनुसन्धानमा पूर्वपक्षका लागि थुनामा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले महराको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर हाजिरी जमानतमा छाडेको जानकारी दिनुभयो। महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सोमबार कपिलवस्तुबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। जिल्ला अदालत काठमाडौँले महराको उपचारको व्यवस्था गर्न आदेश दिएसँगै नर्भिक अस्पतालमा भर्ना गरिएको थियो। महराले आफू बिरामी भएको बताएपछि अदालतले प्रहरीलाई 4 दिन हिरासतमा राख्न र अस्पतालमै राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो।
सरकारले मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न नयाँ आयोग गठन गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश तेजबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगको सदस्यमा पुष्कर कार्की र सञ्जीव मिश्र रहेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसअघि सरकारले गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको थियो। गएको फागुन 28 गते सरकार र मिटर ब्याज पीडितबीच 4 बुँदे सहमति भएको थियो। सहमतिमा 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी जाँचबुझ आयोग गठन गर्ने उल्लेख थियो। सहमतिसँगै माघ 16 गतेदेखिको काठमाडौँ केन्द्रित आन्दोलन उनीहरूले स्थगित गरेका थिए।
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन bank and financial institution act BAFIA 2073लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भएको छ। डिजिटल मुद्रा प्रयोग तथा डिजिटल बैंकिङलाई कानुनी मान्यता दिने, बैंक सञ्चालक समितिमा रहेका व्यक्तिको जिम्मेवारीमा स्पष्टता खोज्ने, आफै सेयर धनी रहेका बैंकबाट ठूलो कर्जा लिने प्रवृत्तिलाई निरुत्साहित गर्ने लगायत महत्त्वपूर्ण व्यवस्था राखेर विधेयक अर्थ मन्त्रालयले प्रतिनिधि सभामा दर्ता गराएको हो। बाफिया विधेयकमा डिजिटल मुद्रालाई परिभाषित गर्न खोजिएको छ। डिजिटल मुद्राबारे अहिले नेपाल राष्ट्र बैंकले अध्ययन गरिरहेको छ। त्यसैगरी डिजिटल बैंकलाई बैंकिङ तथा वित्तीय कारोबारको अधिकार दिनका लागि विधेयकमा नयाँ व्यवस्था राखिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकसित वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम समेतका आधारमा बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्न आवश्यक रहेको भन्दै यो विधेयक ल्याउन लागेको मन्त्रालयले जनाएको छ। प्रविधिमा आएको परिवर्तनलाई प्रयोग गर्न र विद्यमान कानूनमा उल्लेखित तीनवटै तहका सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित गर्न आवश्यक भएकोले बाफिया विधेयक ल्याएको अर्थ मन्त्रालयले जनाएको छ।
पानीको उपयोग तथा त्यसका स्रोतको संरक्षणमा चेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ आज विश्व पानी दिवस मनाइँदैछ। शान्ति र समृद्धिका लागि पानी भन्ने मूल नाराका साथ विभिन्न संकल्प तथा जनचेतनामूलक कार्यक्रम भइरहेका छन्। नेपालमा 25% जनसंख्या गुणस्तरीय खानेपानीको पहुँचमा रहेको तथ्याङ्क छ। यस्तै आधारभूत खानेपानीमा भने 95% पहुँच पुगेको छ। बढ्दो सहरीकरण र भौतिक पूर्वाधार निर्माणका क्रममा भएका प्राकृतिक विनाश, जलवायु परिवर्तन एवं प्रदूषणका कारण पानीका स्रोत नष्ट भइरहेका छन्। जमिन पुनर्भरणमा समस्या आउँदा पनि जमिन मुनिको पानीसँगै मूलमा समेत असर परेको विज्ञहरूले बताएका छन्। जमिन मुनिको पानी प्रयोग गर्ने तराई मधेस, काठमाडौँ उपत्यका लगायतका ठाउँमा पानीको सतह तल सरिरहेको छ भने हिउँदयाममा ससाना मूलहरू सुक्ने, खोला खोल्सा तथा नदीहरूमै पानीको मात्रा घट्ने समस्या धेरै ठाउँमा देखिएको छ। मूल सुक्ने तथा जमिन मुनिको पानी घट्ने समस्या आउनुमा प्राकृतिक वा मानवीय क्रियाकलापले जमिन मुनि पानी जाने क्रम घट्दै गएको विज्ञहरू बताउँछन्। सुनौ यो रिपोर्ट।
जमिनको पानी भनेको अनगन्ती कालसम्म जति ताने पनि भइराख्ने पनि कुरा होइन। फिक्स एउटा चाहिँ भण्डार हुन्छ, त्यो भण्डारमा त हामीले निकाल्दै गएपछि त्यसलाई फेरि थपेनौँ भने त भण्डार त खाली हुँदै जाने भयो।
भूगर्भविद सुबोध ढकालले भन्नुभएको जस्तै जमिनमुनि पानी जान नदिने तर निकालिरहने हो भने सधैँभरि पानी आउँदैन। अहिले तराई मधेस, काठमाडौँ उपत्यका लगायतका ठाउँका थुप्रै इनार तथा ट्युबवेलहरूमा पानी कम हुनुको मुख्य कारण जमिन पुनर्भरण नहुनु हो। जमिनमुनि पानी जाने क्रमलाई रोक्दा इनार तथा ट्युबवेलसँगै पानीका मूल सुक्नेदेखि खोला खोल्सामा पानीको मात्रा घट्ने समस्या पनि आउने भूगर्भविद ढकाल बताउनुहुन्छ।
हिमालतिरबाट आउने जुन पानी हुन्छ नि त्यसबाट चल्ने खोलाहरू बाहेक जमिन मुनिको पानीबाट चल्ने गर्छ। भनेपछि अब हामीले धेरै पानी चाहिँ निकाल्यौँ र त्यसबाट चाहिँ रिचार्ज गरेनौँ भने फेरि खोला पनि सुक्दै जाने भयो। जल भण्डार जुन थियो त्यो चाहिँ रित्तिँदै गयो र हामीले चाहिँ थप्नुपर्ने कुरा थपेनौँ भने त मरुभूमिकरणतिर लाग्ने सम्भावना चाहिँ बढ्दै जाने हुन्छ। त्यस्तो नहोस् भन्नको लागि चाहिँ जति मात्रामा हामीले निकालेका छौँ कम्तीमा पनि त्यति मात्रामा त हामीले रिचार्ज गर्नै पर्ने हुन्छ।
जमिनमुनि पानी जानबाट रोक्न मानवीय र प्राकृतिक दुवै कारण छन्। प्राकृतिक कारणमा अहिले पानी पर्ने क्रममा फेरबदल आउनु हो। जलवायु परिवर्तनले गर्दा एकैपटक धेरै पानी पर्ने र अरू बेला सुक्खा हुने समस्या बढेको छ। गाउँघरमा मूल फुट्ने गरी पानी नपर्दा जमिन रिचार्ज हुनै नपाएको जलाधारविद मधुकर उपाध्याय बताउनुहुन्छ।
पहाडतिर नि साउने मूल पलाएको वर्षै पानीको दुःख हुन्न भन्ने चलन थियो कि, तर त्यो साउने मूल नपलाएको आज 20-25 वर्ष भइसक्यो। किनभने कुनै पनि बर्खा त्यति राम्रो पानी पर्न सकेका छैन जसले साउने मूल पलाओस् भनेको पहाडभित्रको भूमिगत जल चाहिँ पूर्ण रूपमा चाहिँ रिचार्ज होस् भन्ने हो नि, त्यो हुन सकेका छैन। भन्दाखेरि पानीको चरित्रमा यस्तो परिवर्तन आइसकेको छ कि अब चाहिँ नि त्यो भूमिगत जललाई पुरा मात्रामा पुनर्भरण गर्ने किसिमको पानी परेकै छैन क्या। भरेर आउँछ, स्वार बगेर जान्छ, बाढी पहिरो चाहिँ हुन्छ, तर जुन आँट भर्ने खालको पानी चाहिँ परेन।
भूमिगत पानीको भण्डार रित्तिँदै जानुमा जथाभावी पानी निकाल्नु मुख्य कारण हो, तर निकालेको जति नै पानी जमिन मुनि पठाउन सकिएमा ठूलो समस्या हुँदैन। अहिले सहरी क्षेत्रमा आकाशबाट परेको पानी ढलको माध्यमबाट सिधै खोलामा मिसाउँदा जमिनमुनि पानी जान पाएको छैन भने देशभर नै सडक लगायतका विकासका कामले पानीलाई जमिनमुनि जानबाट रोकेको छ।
समग्रमा चाहिँ पहाडी क्षेत्रमा पनि समस्या आइसकेको छ। किन भन्दाखेरि पहाडी क्षेत्रमा चाहिँ विकास निर्माणको काम जुन चाहिँ एकदम वैज्ञानिक हुन नसक्दाखेरि जथाभावी चाहिँ पहाडलाई काटिदिँदाखेरि जुन पहिरोहरू जाने समस्या भइरहेको छ, भूक्षय चाहिँ बढी भइरहेको छ। त्यसले गर्दाखेरि जमिन मुनि पानी छिर्ने क्रम चाहिँ अलिकति कम भइरहेको छ।
त्यो भूमिगत जल एउटा त मान्छेले तानेर हो पक्कै, त्यसमा शङ्का छैन, तर त्यसको साथसाथै अब हाम्रो विकास निर्माणका कुराहरूले भएको पानीको मार्गहरूमा परिवर्तन भयो। जुन ठाउँमा हिजो पानी रसाएर तल जान्थ्यो, अब हामी त्यसलाई फर्काएर लगाएर कलभर्टमा हालिदिन्छौँ नि सिधै। हिजो बिस्तारै छरिएर जाने पानी अब एकत्रित हुन थाल्यो नि, त्यसले गर्दाखेरि पनि जमिन मुनि जाने प्रक्रियामा अवरोध भयो।
पानीलाई जमिनमुनि जानबाट रोक्दा एकातिर स्रोतमा पानीको मात्रा घटेर सुक्खा बढ्दै गएको छ भने वर्षायाममा बाढी पहिरो लगायतका समस्या पनि बढेको छ। जमिनले पानी सोच्दा बाढी, पहिरो, भूक्षय, डुबान लगायतको समस्या कम हुन्छ। त्यसैले वर्षायाममा देखिएका विपदका घटनाहरू रोक्ने गरी काम भएमा पनि जमिन पर्याप्त मात्रामा रिचार्ज वा पुनर्भरण हुने जलाधारविद मधुकर उपाध्याय बताउनुहुन्छ।
बर्खाको यो क्षतिहरू कम गर्ने हामीले उपाय गर्न बित्तिकै हिउँदको पानीको सङ्कट पनि कम हुन्छ यसले, किनभने तपाईँले पानी व्यवस्थापन गर्न थाल्नुहुन्छ नि। त्यसैले पानी त एकैचोटि आउने हो बर्खामा, त्यही पानीलाई केही जोगाउनलाई हामीले हिउँदको लागि राख्न सक्यौँ भने त हिउँदको पानीको समस्या पनि घट्यो, बर्खाको क्षति पनि कम भयो। त्यस किसिमको दुवैतिर फाइदा हुने एप्रोच लिनु पर्थ्यो, त्यो चाहिँ भइरहेको छैन अहिले। स्थानीय तहमा त्यहाँ आउने बाढी पहिरो बुझेर, त्यहाँको पानीको मूल सुकेको कुरा बुझेर त्यहाँ अनुकूलनका कार्यक्रमहरू गर्न सक्यौँ भनेदेखि त्यसले चाहिँ हामीलाई एकै वर्षभित्रमा चाहिँ केही न केही नतिजा दिन थाल्छ।
गाउँघरमा सडक लगायत विकास काममा सावधानी नअपनाउँदा जमिनले सक्ने जति पानी सोच्न पाएको छैन। यस्तै सहरी क्षेत्रमा ढलान गरिएका सडक, घर लगायतका संरचनाले पानीलाई सिधै ढल हुँदै खोलामा पुर्याइदिन्छ। त्यही क्षेत्रमा जमिन मुनिको पानी निकाल्ने क्रम बढेको छ। यसले पानीको स्रोतसँगै प्राकृतिक विपदको जोखिम पनि बढाउँछ। जमिन मुनिको पानी घट्नु भनेको इनारमा पानी आउन कम हुनु मात्र होइन, यसले समग्र पर्यावरणमै असर गर्ने भएकोले जमिन पुनर्भरणका लागि सबै क्षेत्रबाट प्रयास गर्नुपर्ने विज्ञहरू बताउँछन्।
यतिन्जेल हामीले च्याम्पियन फुटवेयरका नाममा लगेको बाँसबारीको 10 रोपनी जग्गा सरकारकै नाममा फिर्ता, सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष महरा हाजिरी जमानीमा रिहा, डिजिटल मुद्रा प्रचलनमा ल्याउने व्यवस्था समेटेर बाफिया विधेयक संसदमा दर्ता, 95% नेपाली आधारभूत खानेपानीको पहुँचमा तर गुणस्तरीय खानेपानीमा पहुँच कम, जमिन पुनर्भरण नभएमा पानीको सङ्कटसँगै विपदका घटना समेत बढ्ने विज्ञको चेतावनी लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य जस्तो संवेदनशील विषयमा गुणस्तरमा कुनै सम्झौता नहुने बताउनु भएको छ। आज चिकित्सा शिक्षा आयोगको 13औं बैठकलाई सम्बोधन गर्दै उहाँले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गुणस्तरीय जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो। उत्पादित जनशक्ति र सम्मानजनक रोजगारी बीच तालमेल हुनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले गुणस्तरका मापदण्ड पालना र कार्यान्वयनमा आयोगलाई क्रियाशील हुन आग्रह गर्नुभयो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अर्थमन्त्री वर्षमान पुन र विश्व बैंकका तीनजना उपाध्यक्षबीच नेपालका ठूला पूर्वाधार आयोजनाबारे छलफल भएको छ। अर्थमन्त्री पुन र विश्व बैंकका उपाध्यक्ष त्रय मार्टिन रेजर, आकिहिको निसियो र ग्वान्झे चेनबीच भर्चुअल माध्यमबाट छलफल भएको अर्थमन्त्री पुनको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार मुख्य गरी नेपाल र विश्व बैंक बीचको आउँदो 5 वर्षका लागि साझेदारी खाका निर्माण तथा माथिल्लो अरुण जलविद्युत आयोजना र दुधकोशी जलाशययुक्त आयोजना अगाडि बढाउने विषयमा छलफल भएको हो। छलफलमा अर्थ सचिव कृष्ण हरि पुष्कर, राजस्व सचिव रामप्रसाद घिमिरे, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, एसियाली विकास बैंक एडीबीका नेपाल निर्देशक आर्नो कोसवा र अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीका प्रतिनिधि लगायत सहभागी थिए। रूपान्तरणकारी परियोजनाका रूपमा सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1061 मेगावाटको अर्धजलाशययुक्त माथिल्लो अरुण जलविद्युत आयोजनाबारे छलफल भएको हो। यो आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डीपीआर निर्माण भई परामर्शदाता समेत छनौट भइसकेको छ। आयोजनाका लागि विश्व बैंकको नेतृत्वमा वित्तीय व्यवस्थापनको टुङ्गो आउँदो असारभित्रै लगाउने तयारी छ। आयोजनाको अनुमानित लागत 1 अर्ब 38 करोड अमेरिकी डलर रहेको छ। यसमा 70% विदेशी र 30% स्वदेशी लगानी रहने ढाँचा तयार गरिएको छ। त्यसैगरी दुधकोशी नदीमा जलाशय निर्माण गरी खोटाङको राबाबेसी गाउँपालिका 3 लामी डाँडा र ओखलढुङ्गाको चिसङ्गुगढी गाउँपालिका 6 भदौरे स्थित रम्बुवा घाटमा 635 मेगावाट जलविद्युत उत्पादन गर्ने योजना छ। अर्थमन्त्री पुनले पूर्वाधारका आयोजनामा हरित वित्तको अभिवृद्धिका लागि विश्व बैंकसँग आग्रह गर्नुभएको छ।
चिनिया चिया व्यवसायीले इलामका विभिन्न चिया उद्योगमा 1 लाख किलोभन्दा धेरै चिया अर्डर गरेका छन्। केही दिन अघि अनुगमन तथा भ्रमणका लागि आएका चिनिया व्यवसायीले चिया बगान र उद्योगको भ्रमणपछि चिया अर्डर गरेका हुन्। इलाम नगरपालिका र इलाम उद्योग वाणिज्य सङ्घको पहलमा चिनिया चिया व्यवसायी नेपाल आएका थिए। चिनिया व्यवसायी र त्यहाँका चिया व्यवसायी तथा किसानबीच।